धानबारीतिर पाउने स-सानो माछा मार्न जाँदैछु डालो लिएर। खोलाको बारी, धानको बारीतिर चाहिँ माछा टन्नै पाइन्छ। म खोला। आयो माछा।
आयो माछा।
धेरै त पाएन, यति पायो। पहिला पहिला अलि धेरै पाइन्थ्यो, आज त थोरै पायो। पा, गङ्गटा अनि माछा। हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म हाम्रो गाउँघरतिर धानबारीतिर पाउने स-सानो माछा मार्न जाँदैछु डालो लिएर। अनि चारो मैले पर राखेको छु। अनि हाम्रो गाउँघरमा चाहिँ धानबारीभित्र सानसानो माछाहरू पाइन्छ, अब कुलोतिर पाइन्छ। आज चाहिँ म यो डालोमा त्यो माछा मार्न जाँदैछु। कसरी मारिन्छ अनि के कति हुन्छ म तपाईँहरूलाई आजको भिडियो मार्फत देखाउनेछु। ल, यो चाहिँ खोला हो, यहाँ चाहिँ खोला छ, तपाईँले देखिरहनु भएको छ। अनि यो खोलाको किनारा र यो पारी खोलाको बारी धानको बारीतिर चाहिँ माछा टन्नै पाइन्छ। म चाहिँ आज त्यहाँतिर मार्न जाँदैछु खोलातिर। खोला। यो सानो तलाउ रहेछ, यसमा ट्राई गर्नु पर्यो। आयो माछा।
र साथीहरू, यसरी भेटियो, अलिअलि मात्रै भेटियो, त्यति साह्रो चाहिँ भेटिएन। हेर्नुहोस् है माछा। धेरै त पाएन, यति पायो। पहिला पहिला अलि धेरै पाइन्थ्यो, आज त थोरै पायो। पा, गङ्गटा अनि माछा।